यी तिनवटा लडाइ पटटटटटट। उही माछा पर्यो, माछा पर्यो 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 पर्यो, गतिलो पर्यो यार। हन यो खोलामा ठुलो माछा छैन कि क्या हो, यत्रो माछा छ त ज्यामा लाउने। आजको शिकार चाहिँ यही हो, ठुलोदेखि ठुलो भनेको यही रहेछ। Very good morning everyone, welcome back to another vlog. So I hope सबैजना सन्चै हुन्छ भन्ने आशा गरेको छु। अनि आज म चाहिँ कहाँ जाँदैछु भनेर तपाईँ थाहा पाइसक्नु भएको छ। खला ए माइजू, खला हिँडेको पसलदेखि चाहिँ एउटा सानो डिउ लानु पर्यो। आज चाहिँ यहाँ मास्ति चण्डी पनि नाच्छ। म चाहिँ आज खोला हिँडेको, खासै चण्डीमा चाहिँ नो इन्ट्रेस्ट। भेटेको बेला भन्नु न माइजू। आज माथि चण्डी रहेछ है कका।
मैले
चाहिँ किनिसकेँ एउटा डिउ। कट्टुमा हिँडेको नि त हो आज त। घरमै खला हो। अस्ति भाइलाई एउटा मेरो टाङ्गो दिन छोडिराखेको थिएँ। खोइ त भाइहरू चाहिँ? अँ तेजे यहीँ रहेछ, यही हो, यहीँ रहेछ। यो दुइटै हो। यो अहिले नयाँ झार्दै गरेको चाहिँ यहाँ छोडिदिइराख्नु पऱ्यो भाइहरूलाई। ओके, यो अलिक गरौँ छ, परेको चाहिँ हलुङ छ क्या। ए ल बस्दै गर्नु है दिमा। ल अब एकैचोटि खोलातिर भेटौँ न त। ल साथीहरू, म चाहिँ खोला आइपुगेँ। खोला चाहिँ यहाँ आएछु। अनि यहाँदेखि चाहिँ म अहिले चाहिँ एक्लै छु, एकछिनमा चाहिँ दाइ आउनुहुन्छ अनि दाइसँग जाने हो। साथीहरू माछाको सुरुवात चाहिँ भइसकेको छ। यत्रो माछादेखि चाहिँ सुरुवात भइसकेको छ। अहिले म चाहिँ यहाँ नुहाएर यहाँ खेलेको पौडी खेल्न आउँदैन। अनि माछा चाहिँ हाम्रो कति भयो भने नि म देखाइदिन्छु ल तपाईँहरूलाई। ए हाम्रो माछा चाहिँ मसिनो मात्रै छ क्या माछा, ठुलो छैन। ठुलो भएको भए त भारी पुगिसक्यो होला, मसिनो भएर भारी नै पुगेको छैन। अब उँभो जानु भनेको नजाने, अब उतै जाने हो। अनि म माछा निकालेको देखाएको छैन, अब एकछिनमा चाहिँ म तपाईँहरूलाई देखाउँछु। माछा साथीहरू यसरी निस्किन्छ है। ओके, भाषामा हुन्छ। अनि हामीले चाहिँ मुन्डी भन्छौँ, कसै कसैले छिचमिरा भन्नुहुन्छ, के के भन्नुहुन्छ। माछा चाहिँ यसरी निकाल्ने हो। ए यो खोलाबाट यो दुईवटा टाङ्गो छ, हेरौँ है त पर्छ कि परेन। यसमा चारो खाइदियो, चारो खाइदिएपछि के गर्नु, यसरी भर्नुपर्छ। यो चाहिँ छिचिमिरा मुन्दी पनि भन्छ यसलाई। उही माछा पर्यो, माछा पर्यो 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 पर्यो, गतिलो पर्यो यार। ओइ खतरा पर्यो त माछा त। ए यस कतिलो पर्यो त माछा त यार। आहो अरे क्या, टक्क म चाहिँ यो बनाउँदै थिएँ, फ्याट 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 हल्लिन्छ त यार। सरप्राइज अरे क्या। माछा चाहिँ म यहाँ राखेको छु, देखिँदैन। ठुलो त उफ्रिजान्छ यार, खतरा छ नि त ठुलो त। ओहो यहाँ दाजु चाहिँ परेको माछा पनि गयो। साथीहरू यहाँ हेर्नु ल, मैले यस्तरी निकालेको छु क्या, यी तिनवटा लडाइ पटटटटटट। यो पनि यो पनि यो पनि पऱ्यो पऱ्यो यो पनि यार। त्यता हाल्नु त, त्यहाँ हाल्नु त बिस्तारै। अर्को मेरो एउटा माछा यहाँ छ, छै माछा यार, माछै माछा, माछै माछा। यहाँ हेर्नु न, दुईटा यार, दुईटा माछो। अहिले चाहिँ दर्रो पानी परेर ओह्रालोभित्रमा चाहिँ छु अनि यहाँ माछा कुरिराखेको छु। यहाँबाट धेरैवटा मैले माछा निकालेँ क्या। अनि अहिले चाहिँ पानी दह्रो पानी परिरहेछ, माछा हेरौँ है त, आइज माछा। ओइ आयो, मुलाको साग आयो, अर्को पनि आइज त। ओइ आएन यो त यार, एउटा मात्रै आयो त। ओइ यत्रो माछो छ हन, यो खोलामा ठुलो माछा छैन कि क्या हो? यत्रो माछो छ त ज्यामा लाउने, गाह्रो छ साथीहरू। अहिले चाहिँ भर्खरै 4 बज्न लाग्दैछ, तर दिन चाहिँ रात परिसकेको जस्तो क्या। अनि ऊ यहाँ तल चाहिँ दाइ हुनुहुन्थ्यो, म चाहिँ यहाँ हेरेको, यहाँबाट मैले धेरै माछा निकालेँ क्या। जाडो भइरहेछ अनि यस्तो खतरा पानी परेको होइन त। यहाँ हेर्नु न, पुरा भलाइन्जेल क्या। यहाँ दुध चिया बगिराखेको छ। यदि दुध चिया हजुरहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला। दुध चिया यस्तो जाडोमा यार भल्न आएको भए चाहिँ मारिन्थ्यो होला अलिअलि। अनि अब हामी चाहिँ घर हिँडेको, यो पुरा मेरो स्यान्डो चाहिँ भिजेको छ। अनि अत्यधिक छु थकौलीसँग मान्छे हिँड्न थालिसक्यो यार। यो चाहिँ आलु भारी हाम्रोतिर यस्तो फल्छ भन्ने, हाम्रोतिर चाहिँ माथि माथि हाम्रोतिर चाहिँ किन नफलेको नि यस्तो? यस्तो एक झक मात्रै फलेको भए हुन्थ्यो क्या। जहाँ बनाउने दाजुको त फलेछ कत्रो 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 फलेछ यार। दाजुको त सबै भ्याउँछ यार, हाम्रोमा केही भ्याउँदैन। अहिले म चाहिँ टक्कसँगले घर आइपुगेँ। दाजुले आलु पनि दिइपठाउनु भएको छ, आलु बोकेर। अनि अब म के गर्नु भइरहेछ, बजार हेर्न जाउँ कि जस्तो पनि भइरहेछ। म चाहिँ घर आइपुगेँ, माछा सारी राखेर चल्दिनु पर्ला म पनि बजारतिर। ल अब मैले चाहिँ यहाँ माछा सार्नु पर्यो। कति चाहिँ माछा मारिएछ त? 1 2 3 4 5 6 7 8 9।
23, 24, 25वटा, 46, 47, थुक्का 50वटा पुगेन यार। हैट माछा गाइज यति मरेछ। आजको शिकार चाहिँ यही हो, ठुलोदेखि ठुलो भनेको यही रहेछ, न त सबै मसिनो। आकाशको पुरा बादल सादल सबै हटिसकेको। सो अब चाहिँ रात पर्न लागिसक्यो। अनि बजार मैले गएँ, म गइनँ बजार, खुट्टा देखेर गलेर हिँड्न सकिनँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यति भन्दै बिदा हुन चाहन्छु। See you next video, bye bye guys.